आकाशमा चिलसँग, समुद्रमा गोहीसँग, जङ्गलमा शेरसँग अनि यस यमलोक नगरीमा जसले यमराजसँग पाप र धर्मको खेल खेल्छ नि, धर्म गर्नेको लागि धर्मराज भने पाप गर्नेको लागि यमराज। अरे मेरा यमलोक नगरी वासीहरू, अझै सभामा पृथ्वी मण्डलमा व्यक्तिहरूले गरेका पाप र धर्मको खाता पल्टाउने दिन। सेविका, महाराजको लागि कुर्सीको व्यवस्था छैन?
छ महाराज, म ल्याइहाल्छु नि।
पृथ्वी मण्डलमा आजकल धेरै पापै पापको कार्य भइरहेको छ, अधर्म।
धर्मराज, विराजमान होस्, अलिक चिसो चिसो छ।
ठिक छ, रानी हो।
आज्ञा होस् स्वामी।
आजकल पृथ्वी मण्डलमा धेरै पाप कर्महरू बढिरहेको छ। व्यक्तिले व्यक्तिलाई सम्मान गर्न छोडेको छ। कुनै राम्रो कार्य गर्नको लागि मान्छेलाई मनमा उत्साह आउन छोडेको छ। मै खाऊ, मै लाऊ, सुख शयन मोज मस्ती मै गरौँ, अरू सबै मरुन् दुर्जन जति। यस्ता यस्ता खालका कार्यहरू पृथ्वी मण्डलमा घटित भइरहेछ। अरे सेविका,
यो त बाँच्यो नि, धर्म जोड्न जाने थिएन।
म चाहिँ 16 कलाले श्रृङ्गारित रहेको यस यमलोक नगरीको यमराज अनि मेरो छेउछेउमा बसेका यी दुई रानी, दुई सेविका हातमा टपरी लिएर बसेकी छिन्।
स्वामी,
को होला र अचम्म पर्न सक्छ है?
महाराज, सेविका कि धर्मपत्नी?
सेविका,
सेविका।
म हर चिजको पोल खोल्छु। यहाँ मनुष्यले लुकी लुकी गरेका पापको पर्दा फास गर्छु। यहाँ यी दुई सेविका पृथ्वी मण्डलका सामान्य नारीहरू। पृथ्वी मण्डलमा बुवा आमाले आफ्नो सन्तानलाई कोखाइ बाबु कोखाइ भनेर आफ्नो भविष्यलाई तिलाञ्जली दिएर तिनीहरूलाई पढाएर लेखाएर ठुलो मान्छे बनाएर देशको एउटा राम्रो व्यक्ति बन्छ भनेर आफ्नो जिन्दगीलाई समर्पण गरेर हुर्काउँछ। तर पृथ्वी मण्डलका बच्चा बच्चीहरू असली प्रेम के हो, असली माया के हो भन्ने कुरालाई भुलेर फेसनको रूपमा एउटा केटादेखि भुतुक्क, एउटा केटीदेखि भुतुक्क अन्धविश्वासीय मायामा परेर यी दुवैजनाले एउटै पुरुषलाई माया गर्थे। अनि त्यो पुरुषले पनि अर्कै केटीसँग विवाह गर्यो। दुईटैले त्यो पुरुषलाई पाएन भनेर एउटा झुन्डेर मरी, अर्को विष खाएर मरी। अब सजायको भागीदार त हुनु पर्यो। के सजाय दिउँ भनेर यिनीहरूलाई पृथ्वी मण्डलदेखि टपलक्क टिपेर लिएर आए, हातमा टपरी दिए। सेविका टपरीले हुम्की दिए। आहा, यो सबै आज यमलोक नगरीका वासीहरू को कोले के के पाप गर्छन् पृथ्वी मण्डलमा खाता पल्टाउने समय आएको छ। यमदूतहरू कता गएछन्? अरे यमलोकका यमदूत हो,
ओए ओए मिस्टर हात्ती, महाराजले बोलाउनु भएको छ। छिटो गर्नु छिटो। झुङ्गे बगर माया झुङ्गे बगर, यमदूत आउँदैछ हल्ला नगर।
अरे यमदूत हो,
प्रणाम महाराज। जतौ गरे महाराज।
कहाँ गएका थियौ तिमीहरू?
महाराज, हामी त पृथ्वी मण्डलमा चिया खान गएको महाराज।
मूर्ख, चिया खाएर ग्यास्ट्रिक हुँदैन।
महाराज, हामीलाई त ग्यास्ट्रिक, इलास्टिक, प्लास्टिक केही पनि थाहा छैन महाराज। भोक लाग्यो भने यहाँ चाहिँ जिम्नास्टिक हान्छ।
यो के लगाएर आयो तिमीहरू?
महाराज, हजुरले हतार हतारै बोलाउनु भयो अनि श्रीमतीको कपडा लगाएर आइदिएको महाराज।
मूर्ख बेइज्जती। पृथ्वी मण्डलमा पनि त्यस्तै समस्या छ, के पुरुषले लगाउने के स्त्रीले लगाउने, सबै साथ। यहाँ पनि त्यस्तो आदर्श छ। अनि यो नयाँ चाहिँ कसले लिएर आइछ?
ए हो भने महाराज, म त झुकेर।
महाराज, यो नयाँ भर्ती गरेको एकदम हिष्टपुष्ट मिस्टर हड्डी एक मुड्की लाएर ट्याक्क दाँतमा दियो भने महाराज 32वटा दाँत फुक्लुक्कै ढल्छ। महाराज, हजुरको पनि खसालियो।
ए बुझेँ मैले कतिको शक्तिशाली छ भनेर। अरे यमदूत, जाऊ, तिमीहरूलाई आज्ञा छ, पृथ्वी मण्डलमा घोर पापीहरूको जन्म भइरहेको छ, नराम्रो नराम्रो कार्यहरू पृथ्वी मण्डलमा भइरहेको छ। जाऊ, गएर तिनीहरूलाई नाग पासले बाँधेर यस यमलोक नगरीमा उपस्थित गरेर लिएर आऊ, जाऊ।
हस् महाराज। पापी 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 पापी
पापी पापी पापिनी
पापी
पापिनी
सेविका, गाह्रो भयो कि टप्परीले हम्किदिएन, गर्मी भयो कि?
आज्ञा होस् महाराज। महाराज, म त हजुरलाई यो
कस्तो गनाएका है
पापिनी
पापी हो यसलाई
पापिनी बक बक।
हिजो हिजो भनेको तँलाई भर्ती हो। आइज आइज पापी।
ल्याए महाराज।
ए राम्रोसित बस, ए त यता आएर बस। यो व्यक्तिले के पाप गर्यो? आज पाप र धर्मको सभामा पहिलो खाता पल्टाउने दिन। यो व्यक्तिले गरेको पापको खाता खल्टाउने उद्घाटन मेरै हातले गर्छु। सेविका, ट्याप्प लेट्ट देउता,
महाराज यसै होइन महाराज, उहाँ सेविकासँग छ।
ट्याप्प लेट्ट देउता।
महाराज, के को ट्याब्लेट? ए यो पो।
पृथ्वी मण्डलका मनुष्यहरू आफ्ना कर्महरू गर्नलाई फेसबुक, इन्टरनेट, म्यासेन्जर चलाउनु अनि म यस यमलोक नगरी यमराजले पाप र धर्मको खाता ट्याप्प लेट्टमा राख्न नपाउने।
धर्मराज, धर्मराज, हजुरको ट्याब्लेट 112 होला होला जस्तो भएको रहेछ।
ए बर्ता बोल्ने होइन। यो व्यक्तिले के पाप गर्यो? www.yamlokpapisansar.com। कति हाँस्ने हो, म त हाँसेरै मर्ने भया।
नहाँस्नु त।
खुल्ला रूपमा नदी नालाको छेउमा, खेतहरूमा, झाडीहरूमा खुल्ला रूपमा जताततै दिशा पिसाब गर्ने सेविका,
आज्ञा होस्।
यता आइज,
आइज
तल बस, अगाडि फर्के, घोरसँग हेर्नुहोस् यमलोक नगरी।
बस।
यो व्यक्तिले खुल्ला ठाउँमा, कहिले झाडीमा, कहिले नदी नालाको छेउमा, कहिले यत्रतित्र घरहरूको नजिक नजिकमा, कहिले यतातिर बसेर टुक्रुक्क, कहिले यतातिर बसेर टुक्रुक्क, यसरी जताततै खुल्ला रूपमा दिशा पिसाब गर्दाको कारणले त्यही दिशामा, त्यही दिशामा झिङ्गाहरू आएर टुप्लुक्क लडीबुडी गरेर बस्छ। त्यही झिङ्गा उड्दै उड्दै मनुष्यले आउँदा खाने भोजनमा खाएर वर्षेनी हजारौँ लाखौँ व्यक्तिहरू हैजा, मलेरिया, आऊ, झाडा पखाला, बान्ताका जस्ता रोगले शिकार हुनु परेको छ। विवेक त छ, शौचालयमै गएर ती चिजहरू कार्य गर्नुपर्ने, तर लुकी लुकी पवित्र रहेका स्थानहरूलाई मनले नमानेर जताततै खुल्ला रूपमा बिस्ता गर्ने, फोहोरो गर्ने पनि पृथ्वीको घोर पापी हुन्छ। त्यसैले यसलाई ठोक, यसलाई पर्खी। यो व्यक्तिले जस अनुसारको पाप गर्यो, पापको सजाय त दिनु पर्यो।
पऱ्यो महाराज।
जस डरदेखि यसले सम्पूर्ण पृथ्वीलाई बिगार गरेको थियो, सधैँको लागि टालिदियो।
हस् महाराज, यो भयो सिमेन्ट, यो भयो बालुवा है, अनि यो पानी राखे।
धर्म गर्नेको लागि ल अब सधैँको लागि अवरोध भयो, यसलाई पिस्टै पिस्टा भएको खाडलमा लगेर फालिदियो।
अरे यो
जाऊ। मनुष्य विवेकशील प्राणी भन्छ, तर कति सामान्य कुराहरू लुकी लुकी गर्छ।
अबदेखि
अरे यमदूत, पृथ्वी मण्डलमा त घोर पापीहरू छन्, वातावरण प्रदूषित मात्रै गर्ने पापी त छैन।
हजुर महाराज।
जाऊ, मलाई घोर पापीलाई यातना दिन छ, शीघ्र लिएर आओ।
हस् महाराज। घोर पापी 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 पापी। ए उता हात्तीमा यो पनि पापी जस्तो देखिन्छ।
अरे यमदूत, यो बच्चालाई लिएर आइस, के पाप गर्यो र यसले?
महाराज, यसले माइकेमा आउने, हल्ला गर्ने, अपशब्द बोल्ने, अनि झाँकीहरूमा आएर अनि धेरै सामानहरू चलाउने, हल्ला गर्ने गरे महाराज। अनि महाराज अर्को कुरा, यसले चप्पल पनि चोरे महाराज।
छे, भागवत कथा भएको ठाउँमा हल्ला गरेर अरूलाई कथा सुन्न नदिने,
हो महाराज,
चप्पलहरू चोरी गर्ने,
हो महाराज, मैले खालि चोर्छु त्यही भएर।
नराम्रो नराम्रो शब्द बोलेर झगडा गर्ने।
हो
ची मुसी ची, मुसाले खायो धान, हल्ला गर्ने बच्चाको समात यसको कान।
जी ए
अरे मेरो होइन के मूर्ख, छोड। घोरसँग हेर्नुहोस् यमलोकका वासीहरू, यी बच्चा बच्चीहरू किन त्यसरी भए? यिनै बच्चा बच्चीको अगाडि यिनीहरूकै अभिभावक, यिनीहरूकै दाजुभाइ, यिनीहरूकै छिमेकीहरू, यिनीहरूकै बस्तीमा बस्ने ठुला भनाउँदा समुदायहरू बच्चा बच्चीको अगाडि तथा नाम झगडा गर्ने, घर घरमा आमा बुवाहरू त भन्दा म ठुलो, म भन्दा त ठुलो भनेर बच्चा बच्चीको अगाडि राम्रो संस्कार दिने ठाउँमा नराम्रा नराम्रा शब्द बोलेर झगडा गरेपछि यी बच्चा बच्चीले कसरी राम्रो बोल्न सक्छ? अनि ए बाबु, ला 5 रुपियाँ, ला 10 रुपियाँ, ला 50 रुपियाँ, मेरो लागि खैनी किनेर लिएर आइदिए, मेरो लागि चुर्ती किनेर लिएर आइदिए, मेरो लागि रक्सी किनेर लिएर आइदिए भनेर यिनै बच्चा बच्चीलाई पठाउँछन् त राम्रो खालको संस्कार कसरी सिक्छ? ए मूर्ख,
हो महाराज,
यी बच्चाहरू भनेका कोमल माटो, जस्तो खालको संस्कार सिकायो, जस्तो खालको आदत सिकायो, यी बच्चा बच्चीहरू त्यस्तै खालको हुन्छ। पाप चाहे सानो होस् चाहे ठुलो होस्, पाप त पापै हो।
हो महाराज, मकै फुटेर
धर्म गर्नेको लागि धर्मराज भने पाप गर्नेको लागि यमराज यसको मुखलाई सियोले सिलाइदे।
सियोले सिलाइदिने महाराज। ए सुई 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 खै यी त ए सियो छ सुई सुई सुई, अब चाहिँ ननिकाल्ने ल गयो।
हे यमदूत,
हजुर महाराज,
होइन, कहिले वातावरण प्रदूषण गर्ने पापी लिएर आउँछु, कहिले हल्ला गर्ने बच्चा बच्ची लिएर आउँछु। अरे म यमराज हो, घोर पापी पृथ्वी मण्डलमा कोही छैन।
छ महाराज, मैले लिएर आउँछु नि महाराज।
खै त लिएर आएको विलम्ब भइसक्यो।
ए हात्ती पापी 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 पापी।
हेर्दाखेरि निखिल उप्रेती जस्तो अनुहार भयो, मुसुक्क हाँस्ने लागिरहेछ कि ससुरालीमा आएर चकलमालीमा आएर मेजमानीले बज्छ। अरे पापी,
हजुर महाराज।
यस यमलोक नगरीमा सबै मदेखि तुच्छ, मदेखि तल, मदेखि अपमान भएका यी व्यक्ति हेर्दाखेरि त धपक्क बनेका। वाह, यी व्यक्तिले के पाप गरे?
महाराज, यी यो पापीको पाप यस अनुसार छ महाराज। पाप नम्बर 1, यो बागलुङको छिस दरबार भन्ने ठाउँमा महाराज यसले मायके लगाएर महाराज गाउँको विकास गर्न थाल्यो महाराज। पाप नम्बर 2 महाराज, यो जाडो जाडोमा महाराज घरमा बस्न पर्ने मान्छेलाई बोलाएर महाराज मायकेमा कथा सुन्नुपर्छ भने महाराज। अनि पाप नम्बर 3 महाराज, यसले गाउँ विकास सबै गर्नुपर्छ भने महाराज। अनि महाराज अर्को पाप चाहिँ के अरे, ल्याकपट्ट हेर्नु पर्यो, मैले भुलेँ महाराज।
के अरे?
अर्को पनि छन् महाराज।
यिनले आफ्नो गाउँमा जाडो बेलामा बिस्तारामा लुपुक्क परेर सुत्ने मान्छेलाई कथामा आउनुपर्छ भनेर तिनीहरूलाई बोलाएको बोलाइ गरेर कथामा उपस्थित गराए। समाज विकासको लागि दान गर्नुपर्छ, धर्मको विकासको लागि दान गर्नुपर्छ भनेर भने।
हो महाराज, हो महाराज।
जसले भड्किरहेको मन, अशान्त रहेको मनलाई शान्त दिनको लागि, धर्मको जगेर्ना गर्नको लागि, संस्कार सिकाउनको लागि सम्पूर्ण छितर बितर रहेका काका रहेका व्यक्तिहरूलाई एकमुष्ट गरेर गाउँको देशको विकासको लागि, धर्मको विकासको लागि, संस्कारको विकासको लागि, सभ्यताको विकासको लागि यस्तो कर्म गर्ने व्यक्तिलाई पापी कसरी भनिन्छ?
महाराज,
के भन्छ? यी व्यक्तिलाई पापी होइन, मन भट्किरहेका आत्माहरू बिचरा राम्रोसित अहिले हाँस्न पनि सकेका छैन। खालि पिरे पिर, चिन्तै चिन्ताले एकले अर्कालाई नराम्रो, एकले अर्कालाई नराम्रो भन्ने अवस्था आएको छ। मन कति विचलित छ मनुष्यहरूको, देख्दैनस्? यस्तो बेलामा कस्ता कस्ता सङ्कटहरू आएको बेलामा ती चिजहरू भुलिउन्। गाउँका सम्पूर्ण मान्छेहरू मिलेर नौलो कार्य गरौँ, ऐतिहासिक कार्य गरौँ भनेर जुन खालको आयोजना गरेर जुन कार्यक्रम गर्नुभयो, उहाँलाई पापी होइन, स्वर्गमा पनि उच्चतम स्थानमा राखेर जोरदार ताली बजाएर सम्मान दिनुपर्छ। जबसम्म यस्ता व्यक्तिहरू गाउँमा, समुदायमा, समाजमा हुन्छन्, त्यही ठाउँ स्वर्ग, त्यही ठाउँ वैकुण्ठ, त्यही ठाउँ वृन्दावन, त्यही ठाउँ जगतका मालिक बस्ने ठाउँ। वाह महोदय, मेरा यमदूतहरू त्यस्तै छन्, जान्दैन। अलिकता भक्तहरूको दुःखहरू, पुकारहरू, चप्पल हराए भन्ने कुराको धेरै निवेदन यतातिर आएको, त्यही भएर तपाईँलाई उठाएर लिएर आयो। के गर्नु, जुन कार्य गर्नुभएको छ तपाईँहरूको समुदायहरू मिलेर, देशका सबै व्यक्तिहरू मिलेर, तपाईँ जस्ता वीर भगवानका भक्तहरूलाई म यमराजको तर्फदेखि कोटी कोटी नमन छ।
हो महाराज।
जुन कार्य गर्नुभएको छ, कार्य सफलताको पनि कामना गर्दछु। प्रभु आउन त आउनुभयो, जान मन लाग्यो कि यतै बस्न मन लाग्यो? जाने? आहा, अब झुक्किएर आउनुभयो, यसो सम्मान पनि त दिनु पर्यो तपाईँ जस्तो मान्छेलाई। ए जाऊ गएर टिका अबिर लिएर आओ, मजाले सम्मान गर्नुपर्छ, यमलोक नगरीको सम्मान।
हजुर महाराज। ए भर्ती यता छ, यतै छ।
दिव्य व्यक्ति, अलिकता टोपी खोल्नु त होइन, हवाई जहाजै अट्छ कि क्या हो? जोरदार ताली बजाएर सम्मान दियो यस्ता व्यक्तिलाई। ल, यस्ता कार्य गर्नलाई सधैँ मन उत्सुक रहिरह। ए बाजा गाजा बजाएर यिनलाई फेरि पृथ्वी मण्डलमा गरेर छोडेर आऊ, धेरै काम गर्न छ। ल, अरे यमदूत हो,
हजुर महाराज।
यमदूत हो, तिमीहरूलाई मैले के कामको लागि राखेको अरे?
महाराज,
के पृथ्वी मण्डलमा रहेका पापीहरूलाई लिएर आउनको लागि राखेको।
ए हो महाराज।
तिमीहरूलाई अन्तिम चेतावनी, यदि अहिले पनि घोर पापी लिएर आएनौ भनेदेखि तिमीहरू जागिरदेखि बर्खास्त हुनुपर्नेछ।
हस् महाराज।
यो अन्तिम चेतावनी।
हस् महाराज। ओइ हड्डी हो पापी लिएर पापी पापी पापी। ए बुढा त कति हेर्छु भएर बुढी त फेयर लभली लगाएर गयो क्या हो। पापी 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 ओइ पापी पापी
सेविका गर्मी भयो। आहा,
महाराज पापी लिएर आएको महाराज, मैले लिएर आएको महाराज।
ए तल बस, तल बस। अरे पर्खी, हेर्दाखेरि छाटकाट आए जस्तो छ। सेविका, यिनीहरूले लिएर आएका पापीहरू त सज्जन सज्जन मात्रै व्यक्ति। खै यो व्यक्तिले के पाप गर्यो क्या पल्ले त देऊ त। आ www.yamlokpapisansar.com। जन्मेर जब जवानी अवस्थामा पुग्दै गयो, आफू जस्तै गाउँ समाजमा रहेका बच्चा बच्चीहरूलाई संलग्न गराएर लागु औषध दुर्व्यसनीमा फसाउने यस्तो घोर पापीलाई ठोक यसलाई। पर्खे, जब जवानी अवस्थामा पुग्यो, नारी जातिलाई कहिले पनि नारीको रूपमा सम्मान नगर्ने, तिनीहरूलाई कठपुतलीको रूपमा, खेलौनाको रूपमा, तिनीहरूको शरीरमा क्रीडा गरेर आनन्द लिनेको रूपमा तिनीहरूलाई गिजाउने, चोकमा, गल्लीमा, टोलमा, ए मैया
हजुर महाराज।
तँलाई होइन भनेको मूर्ख,
ए सरी महाराज।
ती नारीहरूलाई देवीको रूपमा, आमाको रूपमा नसोचेर तिनीहरूको शरीरलाई देह व्यापार गर्ने यस्तो पापीलाई ठोक यसलाई। ए हड्डी, तेरो हड्डी भाँचिन्छ त यतै बस। अर्को पाप, यसको पनि शरीरमा मुटु थक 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 चल्छ, अनि त्यो प्राणीको पनि शरीरमा थक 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 थक। यसले पनि खाँदा अगाउँछ र त्यो प्राणीले खाँदा पनि अगाउँछ। यसलाई काटे पनि रातो रगत आउँछ र त्यो प्राणीलाई काटे पनि रातो रगत आउँछ। जिब्रोको स्वादको लागि ती निरीह प्राणीलाई काटेर हत्या गरेर आफ्नो स्वादको लागि, क्षणिक आनन्दको लागि प्राणीहरूको हत्या गर्ने, भगवानको नाममा बलि चलाउने पनि घोर पापी हुन्छ। त्यसैले यस्तो पापीलाई ठोक यसलाई। पर्खे, देशको सेवक हो भनेर, देशको सेवा गर्छु भनेर राष्ट्र सेवकको पदमा बसेर सोझा साझा जनताहरूको पसिना खाने, कमिसनखोरी गर्ने, भ्रष्टाचार गर्ने, देशमा विकासको कार्य गर्छु, धर्मको विकासको कार्य गर्छु भनेर सोझा साझा जनताहरूलाई फसाउने पनि, तिनीहरूको पसिना चुस्ने पनि घोर पापी हुन्छ। यस्ता पापीलाई ठोक यसलाई। ए हड्डी, मलाई तेरो माया छ,
ए हड्डी, तेरो हड्डी बुढ्छ क्या त्यहाँ बस्छ।
अलि बिस्तारै हिँड, हावाले उडाएर लिएर जाला फेरि। र यसको अर्को पाप, जन्मेर उमेर रहन्जेल कहिले पनि मन्दिरमा गएर शिर टेकेन, कहिले पनि चरणमा परेन भगवानको।
दुईटा दुईटा इँटा बोको
कसैले धर्म कर्म गर्छ भन्दाखेरि यसको धर्म सानो, मेरो धर्म ठुलो। हाँ, कसैले धर्मको विकासको लागि कुनै कार्य गर्दाखेरि दान दिन हुँदैन भनेर अवरोध गर्ने। जसरी शुक्राचार्य ऋषिले बलि राजालाई दान नदिँदाखेरि शुक्राचार्य ऋषिको आँखा फुटेको थियो नि, त्यस्तै सजायको भागीदार हुनुपर्छ दानको लागि अवरोध गर्ने व्यक्ति। यसको पनि शुक्राचार्य ऋषिको जस्तो आँखा फोडिदिए ठोक यसलाई। बस, जसले धर्मलाई अधर्म बनायो, मान्नुपर्ने आमा बुवालाई भगवानको रूपले नमानेर तिनीहरूलाई हेलाले बाँच्न बाध्य गरायो। नारी जातिहरूलाई सम्मानले संसारमा आफ्नो घरमा पूजा गरेर राख्नुपर्ने नारीहरू जसले हर चिज हर दुःखहरूलाई सामना गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई अपमान गरायो। जसले निरीह प्राणीहरूको वध गरेर आफ्नो पेटको स्वार्थको लागि तिनीहरूलाई मारिदियो। जसले गर्छ पाप, जसले गर्छ पाप, भकभकी उम्लेको तातो तेलको भाँडो कुम्बी पाकममा लगेर पाक। हे यमदूत हो, यसलाई भकभकी उम्लेको तातो तेलको भाँडो कुम्बी पाकममा लगेर पकाइदियो।
हजुर महाराज।
जाओ, आगो दन्काओ यसलाई एकछिन हेरिराख।
ओ हात्ती आइज,
पहिला आगो दन्काए मजाले, तेल हाल।
लाइटर छ
महाराज, यसो थोरै यो लामे कुरो खान पाइन्छ र?
हेर्दाखेरि चुरोट खाला खाला जस्तो
मर्ख पाइन्छ। तैँले जे जे कर्म गरेको छस् नि, यसको फल मजाले पाइन्छ। अरे यमदूत, मजाले दन्काए आगो। यसले जसरी सोझा सादा प्राणीहरू, सोझा सादा मनुष्यहरूलाई अरू कसैले मैले गरेको पाप देख्दैन भनेर चाहिँ लुकी लुकी पाप कर्म गरेको थियो नि, मजाले दन्काए आगो,
महाराज, मजाले दन्किरा
तेल मजाले तताई, तेल तातो कि नै छ,
तातो दन्न लाग्छ महाराज।
मजाले छ।
महाराज तात्यो।
जाऊ, यसलाई लिएर कुम्बी पाकममा लगेर पकाइदियो। जाऊ। जसले गर्छ पाप, पकपकी उम्लेको तातो तेलको भाँडो कुम्बी पाकममा लगेर पाक। जाऊ। धर्म गर्नेको लागि धर्मराज भने पाप गर्नेको लागि यमराज। जानी नजानी अन्जानमा गरेको पाप पनि पाप हुन्छ, जानेर गरेको पाप पनि पाप हुन्छ। मनुष्यले पाप गरेर प्रायश्चित गरे भनेदेखि क्षमा पाउन सक्छ, तर कसैले गरेको पाप देखे छैन भनेर कार्य गरे भनेदेखि त्यसले यस्तै सजाय पाउँछ। ए, यसलाई दैत्यहरूमा लगेर बारिदियो यसको शरीरलाई। आजको लागि पाप र धर्मको खाता यही समापन भएको घोषणा गर्छु। धर्म गर्नेको लागि धर्मराज भने, पाप गर्नेको लागि क्षमा।
राधाकृष्ण भगवानको। ल अब के के गर्यो भने के के हुन्छ भन्ने कुरा हेरिसक्नुभयो।